नैमिषे निमिष क्षेत्रको व्याख्या भइरहेको छ। नैमिष कसरी भन्यो? वायु पुराणमा यो के लेखा छ भने मतलब ऋषिहरू चाहिँ ब्रह्माबाट गए, तत्र गत्वा ते उचिरे पृष्ठवन्तः। कलियुगका मान्छेहरूको तिनवटा दोष, एउटा त के हो भने मन्द बुद्धि, बुद्धि उनीहरूको मन्द हुन्छ, ते मन्द बुद्धय भवन्ति। अर्को तिनीहरूलाई विभिन्न रोगले सताएको हुन्छ, रोगग्रस्ता भवन्ति र चाँडै मर्छन्। अब देखेर मान्छेहरूको चाहिँ कल्पायु हुन्छन्, रोगग्रस्त हुन्छन्, यिनीहरूबाट भेडा बाख्रा यिनीहरू तपस्या धर्म कर्म केही पनि हुन सक्दैन, यिनीहरू चाहिँ खालि भुँडी भर्ने हुन्, उदरम भरिणो जीवा। अब हामीहरूले नै गरिदिनु पर्यो भनेर यज्ञ गरिदिनु पर्यो, यिनीहरूलाई बचाउनका लागि आफ्नो पनि सुरक्षाका लागि धर्म गर्नु पर्यो, धर्म नगरिकन लोकको रक्षा हुँदैन भन्ने विचार गरेर यज्ञ गर्ने निर्णय गरे ऋषि महर्षिहरूले। यज्ञका लागि राम्रो ठाउँ चाहिँ यहाँले बताउनु पर्यो भनेर ब्रह्माजीबाट गएर भने। ब्रह्माजीले के भन्नुभयो भनेदेखि मैले चाहिँ चक्र छोडिदिन्छु, यो मनोमय चक्र म छोडिदिन्छु, यो मनोमय चक्रको पाङ्रो जहाँ गएर धसिन्छ त्यही देश चाहिँ तपस्या गर्नका लागि योग्य भनेर तिमीहरूले बुझ्नु रे। ल यतन्मनोमयं चक्रं मया सृष्टं विसृज्यते यत्रास्य शिर्यते नियमी सदेश तपसः शुभः इत्युक्त्वा सूर्यसङ्काशं चक्रं सृष्ट्वा मनोमयं। भने चाहिँ चक्र चाहिँ कस्तो भने सूर्य जस्तो चम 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 गर्ने प्रकाशशील चक्र चाहिँ उहाँले छोडिदिनु भयो। सूर्य सङ्काशम भनेको सूर्य जस्तो चमचम गर्ने। भगवान् महादेवलाई नमस्कार गरेर, पितामह भनेको ब्रह्माले महादेवलाई नमस्कार गरेर त्यो चक्र छोडिदिनु भयो। ते पीरिष्टतमा विप्रा, त्यो विप्रा भने त्यो बाहुन ऋषि महर्षिहरू खुसी भए। प्रयो तस्य चक्रस्य, त्यसैको चक्रको पछि पछि लाएर गए, त्यसको चाहिँ पाङ्रो धसियो। पाङ्रो धसिएपछि त्यही वनलाई चाहिँ नैमिषारण्य भनेर भन्यो। तद्वनं तेन विख्यातम माने नेमी भनेको पाङ्रो, त्यो पाङ्रो गएर धसिया हुनाले त्यसलाई नैमिष भन्यो। पाङ्रो गएर धसिया, नेमीको अर्थ पाङ्रो, त्यो पाङ्रो धसिया हुनाले नैमिष भयो, ल नैमिषारण्य क्षेत्र। अनिमिषको अर्थ चाहिँ के रे भनेदेखि चाहिँ भगवान् विष्णुलाई अनिमिष भन्दछन्। अब निमिष भनेको आँखाको परेला, देवताहरू सुत्दैनन् भन्ने पनि प्रसिद्धि छ, किन सुत्नका लागि आँखाको परेला चिम्लाउनु पर्छ, यहाँ देवता अनिमिष भन्ने त्यो अर्थ पनि छ। यहाँ भगवान् श्रीकृष्णलाई अनिमिष भनेको रहस्य चाहिँ के भनेदेखि चाहिँ उनको चाहिँ दृष्टिको कहिले लोप नहुने भएको हुनाले, अलुप्त दृष्टित्वात् भनेको मतलब ज्ञान रूपी जो दृष्टि हो त्यो दृष्टिको कहिले पनि लोप नहुने हुनाले तस्य क्षेत्रे भनेको मतलब अनिमिषः क्षेत्रे नैमिषे, ब्रह्माजीले छोडेको मनोमय चक्रको पाङ्रो गएर धसिएको हुनाले त्यो नेमिष भयो। नेमिष एव नैमिष, स्वार्थमा अनुप्रत्यय गर्यो, आदिवृत्ति गर्यो, त्यो क्षेत्रलाई नैमिषे निमिष क्षेत्रे। ऋषय शौनकादय। स्वर्गाय भनेको स्वर्गलोकमा जसको कीर्ति गाइन्छ त्यो स्वर्गाय हो। यो यद्यपि यो चतुर्थीको जस्तो देखिन्छ, एक वचन जस्तो देखिन्छ होइन, यो प्रथमाको एक वचन हो। यसको व्युत्पत्ति कसरी भयो त भन्दाखेरि स्वस्वर्गे गेति स्वर्गाय हरि, स्वर्गाय लोकाय छ नि त, लोकाय चाहिँ त चतुर्थीको एक वचन हो। यो चाहिँ लोकायको विशेषण जस्तो देखिन्छ होइन, लोकाय स्वर्गाय भनेर विशेषण जस्तो देखिन्छ। भगवान्लाई स्वर्गाय भनेर लोक किन भन्या त भनेर भन्दाखेरि यसो हेर्दाखेरि स्वर्ग प्राप्तिका लागि, स्वर्गलोक प्राप्तिका लागि भन्ने जस्तो देखिन्छ। यही गडबडी यही छ यहाँ हेर्दाखेरि। अब कहिले पण्डितले के अर्थ गर्ने त्यो, है त्यो पगडी हल्लाउने त्यो लठुवाले। यसो हेर्दाखेरि स्वर्गलोक प्राप्त गर्नका लागि यज्ञ गरे भनिदिनु पनि व्यर्थ छैन। त्यो के अरे सनकादि गरेका ऋषिहरूले स्वर्गलोक प्राप्तिका लागि यज्ञ गरे भन्ने जस्तो अर्थ देखिन्छ, तर त्यो बिल्कुल गलत अर्थ हो। स्वर्गाय जो हो त्यही नै लोक हो। यहाँ स्वर्गाय अलग लोक अलग होइन, स्वर्गाय जो हो त्यही लोक हो भन्नु पर्यो। ए स्वर्गाय या भिन्न वस्तु, लोक यो भिन्न वस्तु होइन। निलोत्पलममा के हुन्छ त? नीला भिन्नम कमलम तत्पुरुष समानाधिकरण कर्मधारय। तत्पुरुष समासमा समस्यमान पदको अभेदेन अर्थलाभ हुन्छ, हो कि त? तत्पुरुष समासे समस्यमान पदयो अभेदेन अर्थलाभ। र नीलम च उत्पलम नीलोत्पलम होइन, कृष्ण चासो सर्प कृष्ण सर्प नीलोत्पलम कृष्ण सर्प भने जस्तै यो चाहिँ के हो त भनेदेखि चाहिँ स्वर्गाय जो हो त्यही नै लोक हो भन्ने अर्थ गर्नु पर्यो। अब स्वर्ग लोकमा पनि गाइन्छ भन्नुपर्छ, या यस लोकमा त गाइन्छ गाइन्छ भगवानको कीर्ति। स्वर्गमा पनि देवताहरू भजन गर्छन् उनीहरूको, यहाँ मात्रै हो र देवी देवता हुन्, अरू देवताहरूको हामीले पूजा गर्छौँ, यज्ञ गर्छौँ, दान दुन गर्छौँ। अरू इन्द्र आदि गरेका देवताहरूको बडा इज्जत छ, इन्द्र वरुण आदि गरेका देवताहरूको इज्जत भए तापनि त्यस्ता देवताहरूले पनि भगवानको कीर्ति गाउँछन् भन्ने अर्थ हो। भने उनको कीर्ति स्वर्गमा पनि छ। मनुष्यहरूले त कीर्ति गाउँछन् गाउँछन्, मोक्ष प्राप्त गर्नु छ उनीहरूलाई, दुःखबाट छुटकारा प्राप्त गर्नु छ, मोक्ष प्राप्त गर्नु छ। त्यस कारणले उनीहरूले त गाउँछन् गाउँछन् होइन। स्वर्गका देवताहरू इन्द्रादि गरेका देवताहरू पनि उनको अधीनमा छन्, उनीहरूले पनि गाउँछन् भन्ने अर्थमा स्वर्गे लोके गीयते ति स्वर्गाय हरि स एव लोकः। लोक शब्दको अर्थ के हो त? भक्तानां निवास स्थानम, भक्तहरूको निवास स्थानलाई यहाँ लोक भनेको छ। यहाँ लोक शब्दको अर्थ के हो? भक्तहरूको निवास स्थान। भक्तहरूको निवास स्थान भगवान होइन त? अब कसरी अर्थ, अब कसरी गर्नु? भक्तहरूको निवास स्थान भगवान, भक्तहरूले प्राप्त गर्ने के त? भगवानै हो। त्यस कारण लोकको अर्थ भक्तको निवास स्थान। भक्तहरूले कसलाई प्राप्त गर्ने? त्यही हरिलाई प्राप्त गर्ने हो। त्यस कारण स्वर्गाय लोकाय। अब यस्ता यस्ता स्वर्गाय लोकाय अनिमिषे निमिष क्षेत्रे, यो चाहिँ व्याकरणमा व्याकरण नपढिकन यो लाग्नेवाला पनि छैन, व्याकरण पढेर मात्रै हुनेवाला छैन, यो देखाइदिने मान्छे पनि हुनु पर्यो। समझमा आयो? यो पढाउँदैछु म तिमीहरूलाई। धर्मस्य ह्यापवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः कामस्य चेन्द्रिय प्रीति लाभो जीवेत यावता जीवस्य तत्त्वजिज्ञासा नार्थो यश्चेह कर्मभि। कठिन श्लोक यो भागवत। महाभारतमा बताएको छ, ऊर्ध्वबाहु विरोम्येषः नै कश्चित् शृणोति मे धर्मात् अर्थश्च कामश्च सही कस्मात् न सेव्यते। भगवान वेदव्यास के भन्नुहुन्छ भनेदेखि म दुईटा हात उठाएर भन्छु रे, यसरी दुईटा हात उठाएर विरोमी, यस विरोमी हुन्छ नि, यस आगच्छामि भने जस्तै यस अहम विरोमी, दुईटा हात उठाएर ग्यारेन्टी दिएर म भन्छु, दुईटा हात उठाएर, ए संसारका प्राणीहरू हो, तिमीहरूलाई पैसा कमाउने बडा सोख छ, सम्पत्ति क्या पैसा, पैसा विषयको उपभोग गर्ने पनि खुब सोख छ तिमीहरूलाई। संसारका भेडा बाख्राको त्यही त हो नि। तिमीहरूलाई मैले जसुकै व्याख्या गरे पनि, वेदान्तको व्याख्या गरे पनि, वैराग्यको कुरो गरे पनि, आखिर सबैको इच्छा त त्यही हो, त्यो पैसा कमाउने भन्ने कुरो अति नै त्यो चाहिँ यो अनादिकालदेखि नै हो। सम्पत्ति नभइकन हुँदा पनि हुँदैन। पैसा किन कमाउने? भोग गर्ने, सिधा सिधा कुरा। त्यस कारण मैले एक दिन तिमीहरूलाई बताएको थिएँ, चारवटा पुरुषार्थ छन्। दुईटा पुरुषार्थ चाहिँ साधनको रूपमा, दुईटा पुरुषार्थ चाहिँ साध्यको रूपमा। पुरुषार्थ भनेको पुरुषेण अर्थे त्यति पुरुषार्थ, पुरुषले चाहने वस्तुलाई पुरुषार्थ भन्छ। पुरुष भनेर स्त्रीलाई पनि लिन खोज्छ, खालि पुरुषलाई मात्रै होइन। माने मनुष्यले खोजेको वस्तु के के त भन्दाखेरि धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थ छन्। भनेको मतलब मान्छेले धर्म पनि गर्न चाहन्छ, पैसा पनि कमाउन चाहन्छ, विषयको उपभोग गर्न पनि चाहन्छ र अन्त्यमा गएर शान्ति पनि प्राप्त गर्न चाहन्छ, पिस। यसमा केही सन्देह छ त? हे ल, मान्छेहरू धर्म सर्म गर्न चाहन्छन् नि त, मान्छेलाई के हुन्छ भने अमावास्याको दिनमा, द्वादशीको दिनमा, त्यस कारणले मोर अर लेस केही न केही मान्छे दान गर्न चाहन्छ। ठिक धर्म भने त्यो पैसा पैसा चाहिहालेको छ। विषयको उपभोगको त कुरै नभनौँ, अब मोक्ष चाहियो हो कि नचाहियो त्यो भगवान् जाने। दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति, यो मोक्षको परिभाषा। म मध्यमा पास गरेर तिनधारा पाठशालामा भर्ती हुनका लागि म परीक्षा दिन गएँ भने त्यहाँ मलाई सोधेका थिए, मलाई यही सोधेका थिए, मोक्षको परिभाषा गर भने। दुःखको आत्यन्तिक निवृत्ति भनेको मतलब दुःख यसरी हट्यो, अब कहिले तिम्रो अगाडि चियाउन आउँदैन। सुख यसरी आयो, तिमीलाई छोडेर कहिले जाने, कसलाई चाहिएको छैन यो कुरो। सुखस्य प्रेप्सा दुःखस्य त परिजिघीर्षा, माने सबैलाई सुख चाहिएको छ, दुःख कसैलाई चाहिएको छैन। परिहर्तुम इच्छा परिजिघीर्षा, प्राप्तुम इच्छा प्रेप्सा। ब्रह्माजीलाई पनि सुख चाहिएको छ, दुःखको परिहार गर्नु परेको छ। एउटा भुसुनुलाई पनि, एउटा कुकुरलाई पनि, एउटा बाँदरलाई पनि, अब हेर्दा हेर्दा बाँदरलाई पनि मोक्ष चाहिएको छ, साँच्ची कुरो गर्ने हो भने। जस्तो कुकुर सुतिराखेको छ, त्यसलाई लगेर कसैले ढुङ्गो हान्यो अथवा लट्ठीले हान्यो भनेदेखि कस्तो रिसाउँछ। तैँले कुकुरलाई देखाएको छ, ल कसरी रिसाउँछ, कसरी त्यो आँखा हेर्दा हेर्दा मान्यो सबै तल खाइहाल्छ जस्तो गर्छ त्यो कुकुरले। क्या कुकुरले यहाँ गरेर यसरी आँखा बढाएर भनेर गर्छ। यसको मतलब दुःख त साँधो रहन्छ त्यो कुकुर। अब उसलाई मासुको चौटो लगाएर दियो भने नि प्रसन्न हुन्छ के भन्न, मेरा बाबाई। कुकुरले पनि माने चेष्टा हुन्छ, कुकुर प्रसन्न भएको, कुकुर रिसाएको, मान्छेको कुरै छोड्दाखेरि सोक्रेटिस कुकुर रिसाएको, कुकुर प्रसन्न भएको देखिँदैन त भन्नु। मासुको टुक्रो लगायो भने प्रसन्न भएको बाहिरबाट देखिन्छ, रिसाएको त त्यसै पनि देखिन्छ। दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति मोक्ष हो। तर त्यो अत्यन्त महत्त्वपूर्ण विषय भएको हुनाले महत्त्वपूर्ण वस्तुलाई प्राप्त गर्नका लागि त्यही योग्यता हुनपर्छ। किनभने हिरा दोकानमा मान्छेहरू कमै जान्छन्, आलु दोकानमा मान्छेहरू भिड लगाइराखेका हुन्छन्, हिराको दोकानमा चाहिँ हिरा व्यापारी बस्छ। 7 दिनमा एउटा कुनै व्यक्ति आएर हिरा किनेर लिएर गयो भने ऊ आफूलाई सफल भएको ठान्दछ। आलु दोकानमा गयो भनेदेखि मलाई हाल्नुहोस् न भन्छ, ऊ मलाई हाल्नु नि भन्छ। अनि दोकानदार के भन्छ, 4 हात छँदै नि चुप लाएर बस भनेर भन्छ। किन? उसलाई थाहा छ काहीँ जानेवाला छैन, फुइफाइ गर्छ। हिरा व्यापारी बसिरहेको हुन्छ, तर हिरा किन्नका लागि गोजी भरेरै जानुपर्छ, नोटका यत्र यत्र बिटा लिएर जानुपर्छ हिरा किन्नका लागि चाहिँ। भनिसकेपछि योग्यता चाहियो। मोक्ष प्राप्त गर्नु भनेको हिरा दोकान, हिरा किन्न जानु जस्तै हो, त्यो सामान्य व्यक्तिको बसको कुरो होइन। त्यस कारणले मान्छेलाई मोक्षको इच्छा हुँदैन, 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 हुँदैन। देखेर अनुभव गरिएको चिज हो। रामानन्द गुरुले खुब हेरेको छ यो कुरा। त्यस कारणले मान्छेले गर्ने कुरो के भयो त? अब सामान्य त्रैवर्गिक भन्छ, धर्म अर्थ काम प्रसिद्ध छ। धर्म भइहाल्यो, पैसा कमाउने त कुरै छोडिदियो, सबै त आइहाल्छन्, विषयको उपभोग गर्नु। अब मोक्षको जब कुरो आउँछ अनि मोक्ष भने के हो, के हो, के हो, के हो, के हो, त्यो हुन्छ। तर मोक्ष भनेको परम पुरुषार्थ हो, त्योभन्दा ठुलो कुनै पुरुषार्थ छैन। तर त्यो प्राप्त गर्नका लागि व्यक्तिमा योग्यताको पनि आवश्यकता पर्छ, त्यो अर्कै कुरो हो। भनिसकेपछि भगवान् वेदव्यास के भन्नुहुन्छ भनेदेखि अब मोक्षको त टाढै राखौँ, मोक्ष त तिमीहरूले बुझ्न सक्दैनौ, तिमीहरूलाई पैसा पनि चाहिएको छ, विषयको उपभोग पनि चाहिएको छ, त्यो चाहन्छौ भने पनि धर्म चाहिँ छोड्नु हुँदैन, धर्म गर। यसको यही अर्थ हो। ऊर्ध्व बाहु विरो मेष नै कश्चित् शृणोति मे धर्मात् अर्थाश्च कामश्च सही कस्मात् न सेव्यते। धर्मद्वारा अर्थको पनि प्राप्ति हुन्छ, विषयको उपभोगको पनि प्राप्ति हुन्छ। मानै जम्मै बहिरा भएका छन्, धर्म गर भएर भन्छु, धर्म कोही गर्दै गर्दैन। ल कस्ता लुच्चा। धर्मस्य फलमिच्छन्ति धर्मं नेच्छन्ति मानवा फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। ल यो पनि महाभारत वनपर्व वेदव्यास भनेको मतलब मान्छेहरू बडा धूर्त छन्। धूर्त क्या धूर्त। एउटा कथा सुनाइदिएँ म तिमीहरूलाई। एउटा रोल्पा डोल्पातिरको कोही व्यक्ति गरिब बिचरा काठमाडौँमा आएछ।
नोकरी गर्नु भनेर आएछ, नोकरी गर्नु भनेर आएछ, पढ्न होइन नोकरी गर्नु भनेर आएछ। मारवाडीकै घरमा गएछ, अनि चिन्या भने केही पनि छैन। मारवाडीको घरमा चाहिँ के भने मान्छे एउटा मान्छेको आवश्यकता भएको थियो, मारवाडीलाई एउटा नोकर राख्नु परेको थियो, ढोका ढकढक गरेछ। अनि त्यहाँबाट मारवाडीलाई एउटा नोकर चाहिएको थियो, उसले खोली कम्पाउन्डको ढोका खोली, अनि त्यहाँबाट के खोज्न, काम खोज्न आयो भनेर भन्, काम खोज्न आएको मलकाइनी काम खोज्न आयो भनेर भने। त्यसलाई त अब काम गर्ने मान्छे त चाहिएको थियो। बहुत खुसी भयो, बहुत खुसी भए, ल्याएर राखी फर्याक फुरुक गरी यताउति काम गर्ने मान्छे पाए। पानी तान्नु परेको थियो, इनारबाट पानी तान्नु परेको थियो, ल पानी तान भनेर भन्दाखेरि मलकाइनी मलाई भोक लागेको छ, 3 दिन भइसक्यो म डोल्पाबाट आएको, नखाई नित्रिनी मा मलकाइनी भनेर म त काम गर्न सक्दिनँ भनेर भनेछ। केही काम गर्न सक्दिनँ, मुटु थरथर कामिरहेको छ, खुट्टा पनि थरथर कामिरहेका छन्, म केही गर्न सक्दिनँ, मलाई भोक लागेको छ, पहिले खाना देऊ मलकाइनी भनेर भने। अब मान्छेलाई खुवाउनु गर्नुमा त मारवाडी पनि हुन्छ। परोठा बडा बढिया देशी घिउमा, डाल्डामा होइन देशी घिउमा मक्का बडा बढिया पराठा पकाई कागतीको अचार निकाली ल खा मरा खा भनेर भने। अब भोक लागेको म टन्न खाएँ, टन्न 5-7वटा परोठा खायो, खाएपछि अल्छी लाग्यो, अब सुतिहाल्यो सुतिहाल्यो। ए मरा पानी निकाल इनारबाट भने मालिकाइनी खाएपछि सुत्रिनी। धर्मस्य फलमिच्छन्ति, मान्छेहरू धर्मको फल चाहिँ धर्मको फल के भन्? सुख खोज्छन् सबै सुख भने सुख त्यो सुख त सबैलाई चाहिएको छ। सुखको चाहिँ सुख के भए हुन्छ? धर्म गरे हुन्छ, धर्म गर्न कोही चाहने बहिरै जस्तो हुन्छ, सुन्या नसुनै गर्छ बिचरा, के भन्नुभयो रे। धर्मको फल सुख सबैलाई चाहिएको छ, धर्म गरेर कोही चाहने। अब धर्म नगरिकन सुख हुँदैन। धर्मको फल सुख चाहिँ चाहिएको छ, धर्म गर्न मन लाग्दैन। अब पापको फल के? दुःख। त्यो दुःख भोग्नु कोही चाहँदैन, तर पाप गर्न छोड्दैन। कनिङ, धूर्त, मान्छे धूर्त भनेको कुरो त्यही धूर्त, कनिङ भन्छ अङ्ग्रेजीमा, कनिङ। वास्तवमा धर्म नगरिकन पैसा पनि आउँदैन, धार्मिक मान्छेलाई नै पैसा आउँछ वास्तवमा। कामको उपभोग पनि राम्रोसँग आउँदैन, तैपनि मान्छे धर्म गर्ने महाभारत बताए। तर यहाँनिरले चाहिँ के बतायो भनेदेखि यो भागवतको विशेषता हो। यद्यपि जुन भगवान् वेदव्यासले के अरे महाभारत लेख्नुभयो, उहाँले नै आखिर भागवत लेखा हो कि त हो। तर मान्छेको परिपाक हुँदै जाँदाखेरि अब उहाँले चाहिँ के भन्नुभयो भने यदि तिमी पैसा कमाउन चाहन्छौ अथवा विषयको उपभोग गर्न चाहन्छौ भने पनि धर्म गर्नुपर्छ भनेर उहाँ भन्नुभएको थियो। अब अहिले सुधार गरिदिनु भयो, यहाँ धर्मको फल मोक्ष नै हो भनेर ठोक्दिन बोल। आपवर्गस्य अपवर्ग पर्यन्तस्य, अपवर्ग भनेको मोक्ष। यतो न किञ्चित् पतनं फलाशा न बन्धनं चापि भयं न मृत्यु पवर्गहीनं पदमीक्षितं वै ततो पवर्ग कथितो मुनिन्द्रै। यापवर्ग भागवत पढाउँदैछु म। हेपवर्ग छ नि, धर्म चाहिँ यापवर्ग छ, अपवर्ग चाहिँ अयम आपवर्ग भनेको मतलब यिनले चाहिँ के ठोक्का लगाएर भने धर्मको फल चाहिँ मोक्ष हो भनेर ठोक्ने। ल धर्म चाहिँ आपवर्ग छ, धर्म साधन हो भने मोक्ष साध्य हो। धर्मद्वारा प्राप्त हुने के त मोक्ष हो। धर्म चाहिँ साधनको कोटीमा आयो, मोक्ष चाहिँ के भयो त साध्य कोटीमा आयो। धर्म नगरिकन कसैलाई मोक्ष हुँदैन, निश्चितै कुरो, असम्भव। अर्थ साधन हो भने काम चाहिँ त्यसको साध्य हो। पैसा होगा तो ऐसा होगा, पैसा नभइकन विषयको। त्यसै कारणले पक्षका लागि मान्छे प्राण तोडेका किन? विषयको उपभोगका लागि। साध्य के हो त? मान्छे पैसा किन कमाउँछ? अफिसमा जान्छ, दिनभरि काम गर्छ, पैसा लिएर आउँछ, तर पैसा त टोक्दैन। त्यो पैसा लिएर के गर्छ त भन्दा फेरि बजारमा किन्न जान्छ, दाल किन्न जान्छ, चामल किन्न जान्छ, कपडा किन्न जान्छ। त्यसपछि उपभोग पनि काम भनेको विषयको उपभोग। काम मेन्टेटी कामा, यो व्युत्पत्ति गर। कामना विषय भूता पदार्थ कामा भने यो कामको अर्थ इच्छा पनि हुन्छ, कामको अर्थ इच्छाको विषय पनि हुन्छ, यो पनि विचार गरेर। माने पैसा भइसकेपछि विषय आउँछ। विषय अब के के चाहिन्छ? टेलिभिजन, टेलिफोन, के के चाहिएला तँलाई? आपूर्यमाण मतल प्रतिष्ठम समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। काम्यन्तेति कामा विषया तान कामयितुं शीलम अशेति कामकामी। बारम्बार विषय भोग गर्नमा आसक्त भएको जो व्यक्ति हो त्यो व्यक्तिलाई शान्ति हुँदैन भने। कसलाई शान्ति हुन्छ त भन्दाखेरि माने जसरी सारा नदीहरू कहाँ गएर मिल्छन् भन्छ? समुद्रमा गएर मिल्छन्। त्यसै गरी सारा कामनाहरू आत्मामा गएर जसको मिल्छन् त्यसैले सुख प्राप्त गर्छ। ल अब त समझमा आयो। जसरी सारा नदीहरू समुद्रमा मिलिसकेपछि समुद्रमा नजानु झेल फुइफाइ बहुत ज्यादा गर्छन्। हेर, गङ्गा भन्छन् म ठुली, यमुना भन्छन् म ठुली, सरस्वती भन्छन् म ठुली, बडा फुइफाइ गर्छन् तिनीहरू नदीहरू भनेर भन्छन्। अब त्यो समुद्रमा गएर मिलिसकेपछि तिनीहरू केही भन्छन् त? म ठुली म ठुली भन्छन् त? ल भन त, भन्छ भने समुद्रमा गएर मिलिसकेपछि कराउँछन्। आधा गाग्रो पानी छचल्किन्छ। हेर भाइ, इच्छा गरेर कोही मान्छेलाई शान्ति प्राप्त गर्ने होइन, इच्छाको विलय भएपछि शान्ति हुन्छ। सिधा सिधा कुरा भनेको मतलब सारा कामना शान्त नभइकन, सारा कामनाहरू मिलिन नभइकन शान्ति मिल्नेवाला छैन। सुसुप्ति अवस्थामा यत्रो शान्ति हुन्छ। सारा विद्यार्थीहरू सुत्छन्, अध्यापक सुत्छन्, व्यापारी सुत्छ, मारवाडी सुत्छ, सारा सुत्छ, सारा पशु पक्षीहरू सुत्छन् भने जड पदार्थहरू पनि एकछिन सुत्छन्। किनभने शान्ति रेस्ट प्राप्त गर्नका लागि याद गरेर